उता अगाडि गर्दैन, अगाडि अगाडि खिच्न, अगाडि अगाडि खिच्न।
पक्नु पक्नु पक्नु। पहिले गर्दा।
वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
भगवानको भक्ति गर्दै भक्त प्रहलाद तल्लीन हुनुहुन्छ। एकान्तमा बसेर भगवानको जप गरिराख्नु भएको छ। जब यो आवाजलाई कुनै दैत्यहरूले सुने अनि गएर हिरण्यकश्यपलाई खबर भन्छ।
भगवते वासुदेवाय।
र यतिकैमा हिरण्यकश्यपु रिसले चुर हुँदै क्रोधित हुँदै हातमा तलवार बोकेर भयङ्कर आवाज गर्दै जसरी पृथ्वीमा टेक्ने बित्तिकै मानव कि भूकम्प आउँछ, यस्तो प्रकारले राक्षस हिरण्यकश्यपु आउँदैछ। हेलो, ए यो मेरो राज्य हो। ए देवी देवताहरू
भगवते
हेर, मेरो नाम हिरण्यकश्यपु, हिरण्यकश्यपु। म ब्रह्मादेवदेखि वरदान पाएर अत्यन्तै शक्तिशाली छु। मेरो शक्तिको अगाडि कसैको केही लाग्दैन। होइन, यो के सुन्दैछ? यो विष्णुको नाम, यो मेरो कान्छो छोरा प्रहलादले जपे जस्तो गर्दैछ। हे प्रहलाद,
पिताजी प्रणाम।
के को प्रणाम प्रणाम? त यो कसको नाम जप गर्दैछस्?
मैले पिताजी भगवानको भक्ति गरेको हो।
फेरि भक्ति भक्ति भक्ति, त्यो भक्तिदेखि मलाई, त्यो विष्णुदेखि मलाई ठिक लाग्दैन। तैँले त्यो विष्णुको भक्ति छोडिदिइहाल। मैले भनेको मान, होइन भने ए प्रहलाद म तँलाई दण्ड दिन्छु।
हे पिताजी, यो संसारमा दण्ड कसले कसलाई दिन्छ र?
हे दुष्ट प्रहलाद, हे देवी देवताहरू, हेर मेरो शक्तिलाई हेर, म त्रिलोकी विजयी हुँ। हे प्रहलाद, तँलाई मेरो अलिकति पनि डर लाग्दैन?
मलाई कसैको पनि डर लाग्दैन पिताजी।
तँलाई मेरो यो विकराल स्वरूप देखेर डर लाग्दैन? बता, त कसको बलमा अहिलेसम्म यसरी निर्भय भएर त्यो विष्णुको भक्ति गरिराखेको छस्? बता।
मेरो ईश्वर सर्वत्र हुनुहुन्छ पिताजी, मेरो ईश्वर सर्वत्र हुनुहुन्छ।
ए तेरो ईश्वर सर्वत्र छ, यो अगाडि छ, पछाडि छ, तल छ, माथि छ, यसको ईश्वर सर्वत्र छ।
हो पिताजी, हजुर देख्नुहुन्न, तपाईँ भित्र पनि हुनुहुन्छ।
तेरो ईश्वर मभन्दा शक्तिशाली छ।
हो पिताजी,
बता, तेरो ईश्वर सर्वत्र छ भने यो खम्बामा छ कि छैन बता।
अवश्य पिताजी।
ए त्यसो भएदेखि म पहिले अब तेरो यो ईश्वरलाई नि हेर्नु पर्यो, तेरो यो ईश्वरलाई नि हेर्नु पर्यो। तेरो ईश्वर सर्वत्र छ, यो खम्बामा पनि छ, म यसैलाई हेर्नु पर्यो। हिरण्यकश्यपले जब यसरी आफ्ना हातमा तलवार लिएर भगवानलाई वध गर्नको लागि जाएको छ, नृसिंह भगवान के।
नृसिंह भगवान की जय हो। ठिक्क साँझ परेको छ। आज हिरण्यकशिपु अब भगवान नृसिंहको जो युद्ध सबै देवदेवताले दर्शन गर्दैछ। हिरण्यकशिपुले विचार गर्यो, पक्कै पनि यो प्रहलादले भनेको मेरो त्यो विष्णु छलिया यही हुनुपर्छ, अब यसलाई म पहिले हेर्छु। ए विष्णु, आइज मसँग युद्ध गर्न। ठिक्क ठुलो साँझ परेको बेला भगवानले नृसिंह भगवानले हिरण्यकशिपुलाई युद्ध गर्दा गर्दै जब ठुलो साँझ परेको बेलासम्म पुर्याउनु भयो, आकाशमा देवी देवताहरूले हेरिराख्नु भएको छ। यही अवस्थामा भगवान नृसिंहले हिरण्यकशिपुलाई आफ्नो काखमा सुताएर वध गर्नुहुन्छ। भक्तवत्सल भगवानको, नृसिंह भगवानको
जय।
आज हेलो, भगवान नृसिंहले अत्यन्तै क्रोधित मुद्रामा हुनुहुन्छ। यो दुष्टले मेरो भक्तलाई कति दुःख दिएको हो, त्यसले गर्दा आज हिरण्यकशिपु राक्षसलाई वध गरेर भक्त प्रहलादको नजिकै जानुभयो। यो हिरण्यकशिपुको जुन मरेको शरीरलाई चारजनाले यसो पक्रेर बाहिर लगेर फ्याँकिदिनु होला। पहिले कोही भाइहरू आउनु होला, दुईजनाले समाउँदा पनि हुन्छ, त्यति धेरै मोटो त छैन। विचार गर्नु फेरि धेरै दुख्ला। आज भगवान र भक्तको भेट भएको छ। भगवानले प्रहलाद भएको ठाउँमा जानुभयो। हे भक्त प्रहलाद, म आउन ढिलो भयो, हे भक्त प्रहलाद तिमीले कति दुःख पायौ, क्षमा गर भन्दै आज भगवानले भक्तसँग क्षमा माग्नुहुन्छ। प्रहलादका आँखामा आँसुधारा प्रवाहित भए, भगवानका आँखामा पनि हर्षका आँसु आए। आज भक्त अनि भगवानको जुन भेट भएको छ, मिलन भएको छ। भगवानले भन्नुभयो, हे भक्त प्रहलाद, तिमीले के को लागि यति धेरै ठुलो मेरो भक्ति गरेको भनेर भन्दा, केही माग भन्दा भक्त प्रहलाद भन्नुहुन्छ, होइन होइन प्रभु, मैले तपाईँसँग केही माग्नको लागि तपस्या गरेको होइन। यो लिनु अनि दिनु त व्यापारीको काम हो, मैले तपाईँको भक्ति स्वार्थको लागि गरेको होइन प्रभु भनेर भन्दा भगवानले भन्नुभयो, होइन होइन हे भक्त प्रहलाद, तिमीले मलाई प्राप्त गरेका छौ, त्यसले गर्दा केही न केही त माग्नुपर्छ भन्दा आज भक्त प्रहलादले भन्नुभयो, हे प्रभु नृसिंह, यदि तपाईँ मलाई केही दिन चाहनुहुन्छ भने मेरा जति पनि पूर्वजहरू छन्, पितृहरू छन्, जसले मेरा पिताले तपाईँलाई जीवनभरि द्वेष गर्नुभयो, रिस गर्नुभयो, हे प्रभु मेरा पिताको नरकमा वास नहोस् भनेर जब भक्त प्रहलादले भगवानलाई भन्नुभयो, भगवान प्रसन्न हुनुभयो। नृसिंह भगवान की भगवानले भन्नुभयो, हे भक्त प्रहलाद, तिमी जस्तो भक्त जुन कुलमा जन्म लिन्छ, जुन कुलमा एकचोटि भए पनि भागवतको आराधना हुन्छ, भागवतको सेवा हुन्छ भने हे भक्त प्रहलाद, त्यस्ता कुलका 21 कुल पितृको तारण तरण हुन्छ।
जय हो।
त्यसले गर्दा तिमी चिन्ता नलेऊ। त्रिसप्तमी पिता पुत पितृ सह तेन हे भक्त प्रहलाद, त्रिसप्त सात्या 21 कुल तिम्रा पितृहरूको तारण तरण भइसक्यो भनेर आज भगवान नृसिंहले भक्त प्रहलादलाई आशीर्वाद दिनुभयो। आनन्द गन्ध भगवान के।
जय हो।
र भक्त प्रहलाद र भगवानको भेट भएको छ। कर्ताले माताले।